सरकारले आगामी शैक्षिक सत्रदेखि कक्षा ५ सम्म आन्तरिक परीक्षा पूर्ण रूपमा बन्द गरी कक्षा गतिविधि, व्यवहार, सहभागिता र गृह कार्यका आधारमा विद्यार्थीको सिकाइ मूल्याङ्कन गर्ने नीति अघि सारेको छ। यस कदमको मुख्य उद्देश्य साना बालबालिकामा परीक्षा सम्बन्धी अनावश्यक दबाव कम गर्नु, मनोवैज्ञानिक डर घटाउनु र सिकाइलाई व्यवहारिक तथा विद्यार्थी मैत्री बनाउनु हो। यो सोच सकारात्मक र समय सापेक्ष देखिए पनि यसको प्रभावकारी कार्यान्वयनप्रति गम्भीर ध्यान दिन अत्यन्त आवश्यक छ। कक्षा १ देखि ५ सम्मको समय नै विद्यार्थीको शिक्षाको आधारशिला निर्माण हुने महत्त्वपूर्ण चरण हो। यही समयमा भाषा, गणित, सोच्ने क्षमता, प्रश्न गर्ने बानी र समस्या समाधान गर्ने सिप विकास हुन्छ। यदि यस चरणमा विद्यार्थीको सिकाइलाई व्यवस्थित, मापनयोग्य र प्रभावकारी रूपमा मूल्याङ्कन गरिएन भने उनीहरूको शैक्षिक आधार कमजोर हुन सक्छ। त्यसको प्रत्यक्ष असर दीर्घकालमा देखिनेछ। हालका धेरै विद्यालयहरूमा पूर्वाधार, शिक्षण विधि, पाठ्यक्रम कार्यान्वयन र शिक्षक तालिमको अवस्था अपेक्षित स्तरमा सुधार भइसकेको छैन। यदि परीक्षा हटाउने मात्र निर्णय गरियो तर शिक्षण सिकाइ प्रक्रिया, मूल्याङ्कन प्रणाली र शिक्षकको क्षमता विकासमा आवश्यक सुधार गरिएन भने विद्यार्थीमा पढ्नै पर्छ भन्ने जिम्मेवारी बोध कमजोर हुन सक्छ। यसले सिक्ने बानी, अनुशासन, जिज्ञासा र आलोचनात्मक सोच विकासमा बाधा पुर्याउन सक्छ। विशेष गरी ग्रामीण क्षेत्रका विद्यालयहरूमा स्रोत साधनको अभाव, प्रशिक्षित शिक्षकको कमी र प्रभावकारी अनुगमन प्रणाली नहुँदा यस्तो नीति झन चुनौतीपूर्ण बन्न सक्छ। सहरी क्षेत्रमा पनि प्रतिस्पर्धात्मक वातावरण भए तापनि स्पष्ट मूल्याङ्कन प्रणालीको अभावले सिकाइको गुणस्तरमा गिरावट आउन सक्छ। त्यसैले यस्तो महत्त्वपूर्ण निर्णय कार्यान्वयन गर्नुअघि निम्न पक्षहरूमा विशेष ध्यान दिन आवश्यक देखिन्छ। 1. निरन्तर मूल्याङ्कन प्रणालीलाई स्पष्ट, मापनयोग्य र उत्तरदायी बनाउने। 2. शिक्षकहरूलाई आधुनिक शिक्षण विधि र मूल्याङ्कन प्रणाली सम्बन्धी तालिम प्रदान गर्ने। 3. विद्यार्थीहरूको प्रगति अभिलेख राख्ने प्रभावकारी प्रणाली विकास गर्ने। 4. व्यवहारिक, सिपमूलक र सन्दर्भ अनुकूल पाठ्यक्रम परिमार्जन गर्ने। 5. विद्यालय स्तरमा नियमित अनुगमन र मूल्याङ्कन प्रणाली सुदृढ गर्ने। 6. अभिभावकलाई समेत सिकाइ प्रक्रियामा सहभागी गराउने। परीक्षा हटाउनु मात्र समाधान होइन, सिकाइलाई गुणस्तरीय, व्यवहारिक र परिणाममुखी बनाउनु नै मुख्य लक्ष्य हुनुपर्छ। यदि उचित योजना, संरचना र कार्यान्वयन बिना यस्तो नीति लागू गरियो भने विद्यार्थीहरूले आधारभूत सिकाइ बिना नै समय व्यतीत गर्ने जोखिम रहन्छ, जसको असर व्यक्तिगत, सामाजिक र राष्ट्रिय स्तरमा दीर्घकालीन रूपमा गम्भीर हुन सक्छ। त्यसैले सरकार तथा सम्बन्धित निकायहरूले दूरदर्शी सोचका साथ समग्र शैक्षिक सुधारलाई केन्द्रमा राख्दै प्रभावकारी मूल्याङ्कन प्रणाली विकास गरेर मात्र यस्तो नीति लागू गर्नु उपयुक्त हुने देखिन्छ।